साथीहरू नमस्ते, फ्याफुल्ला टासिदेले, welcome to my moon vlog. तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। आज चाहिँ हामी के गर्नेवाला छौँ भनेर भन्नु त, के गर्नेवाला छौँ?
सिङ्गडा बनाउँदैछौँ। पिठो मुछ्दैछन्।
पिठो मुस्ने कार्यक्रम हुँदैछ होइन?
यसरी हाल्नुपर्छ।
पिठो धनियाँ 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 भन्दा धेरै झार छ।
यता धनियाँ केलाउने कार्यक्रम हुँदैछ।
पिठोको डल्ला।
धनियाँ भन्दा धेरै झार पलाएछ हेरि, के गर्नु है, झार धेरै छ है।
केलाइरहेको छौँ होइन? केलाउनुपर्छ।
पिठो मुसा भइरहेछ यता चाहिँ होइन,
पिठो मुस्ने कार्यक्रम। आमामामा
यस्तो मुछेर हात गल्यो। यसरी हान्नुपर्छ भरे। यसरी कसलाई हान्ने मङ्गली? यसरी कसलाई हान्ने?
खोइ कसलाई हाल्नु?
मामालाई।
उहाँ छेउमा मान्छे छ, अरू त को छ र?
आयो,
यता हाल्यो भने त पुर्लुकै लड्छ होला।
म त पुग्नुकै लड्छु नि हौ, नगर्नु यसो होइन।
आयो
रेडी भइसक्यो डो पनि। 5 केजीको लगभग 4 किलोको होइन।
त्यही त।
आज सिङ्गडा खाने पनि मान्छे उत्रो उत्रो छ।
उयसमा अट्दैन, क्यामेरामा
क्यामेरामा
अट्दैन।
अट्दैन, के गर्नु, म त भाग्छु अब, क्यामेरामा अट्दैन, के गर्नु।
अट्दैन,
आयो
मै मात्र छु स्लिम, मै मात्र अट्छु।
यसको चाहिँ के बनाउने वाला आज?
सिङ्गडा अस्ति मङ्गलीले मलाई पठाइदिएको रहेछ, मुख मात्रै चिलायो, अनि आज आएको अलिक धेरै खानु।
ओके छ त। अस्तिको सिङ्गाडा मन परेर हो।
अस्तिको सिङ्गडा मेरो छोराले सबै खाइदियो, मलाई त पुगेन।
हामीले भक्कु खायो भने मिना।
आज मैले त नलैजाऊ भनेको त यहीँ यति थियो नि त, अनि यहीँ पुग्दैन नलैजाऊ भनेको, मङ्गलले जिस्काउनु मात्रै पठाएछ।
मैले दिएर पठाएको।
धेरै पल्केर आज फेरि 4 किलोको सिङ्गडा खानु आयो।
ठिक छ, बनाउनु पर्छ। अब हेर्दै जानु, हाम्रो कार्यक्रम गर्ने कार्यक्रम जारी छ होइन।
ल
मैले चाहिँ यहाँनिर सिङ्गडाको सब्जीको लागि ट्याक्क कराई बसाएँ। यहाँ छ चना मटर, यहाँ प्याज, यहाँ लसुन अदुवा। मेरो होइन, यहाँनिर तेल, कराईको तेल तातेर अब म मसला लाउँछु। यहाँ मेरो रेसिपी हेर्नुहोस् है त साथीहरू, म कसरी बनाउँछु सिङ्गडाको सब्जी भन्ने कुरा चाहिँ मेरो चाहिँ तपाईँहरूलाई थाहै छ होला। म चाहिँ एकदम सिम्पल बनाउँछु। प्याज लगाएँ मैले चाहिँ यहाँनिर मसला, बाह्र मसला, प्याज, हर्दी सबै लगाइसकेर यत्तिको फ्राई गरिसकेँ। यहाँनिर चाहिँ मैले यो के भन्छ यसलाई, काठको पन्युले, ए लाबरको पन्युले चलाएको। यस्तो कराईमा चाहिँ के भन्छ, स्टिलको पन्युले चलायो भने यो सेतो सबै कालो उयो हुन्छ क्या, डढ्ने चान्स हुन्छ। त्यही भएर म चाहिँ लाबरको पन्युले चलाउने छु ग्यास। यहाँ छ मटर। लु अब यसलाई मजाले फ्राई गर्नु दिनुपर्छ। अनि त्यस पछाडि यहाँ मेरो बोइल गरेको आलु आउँदैछ, म बनाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो पकाउने तरिका? हेर्दा नराम्रो देख्छ तर खाने बेलामा आ हुन्छ हो के भन्नु त?
यस।
म आलु काट्दै गर्नु पर्यो, आलु काट्दै गर्नु पर्यो, बनाउनु पर्यो। तर मैले त नि अस्ति त नि आलु ठुल्ठुलो लगाएको थिएँ कि, आलु सानो सानो मेरो घर पनि आलु रेडी भयो मेरो। तर म यो अहिले एकछिनबाट हाल्छु। यहाँनिर यहाँ देखाउनु त, मेरो यहाँ मटर पाक्दैछ। यो मजाले यो नि पानी सुक्नुपर्छ कि, अनि मजाले चुरुम चुरुम हुने गरी भुट्नुपर्छ, अनि मात्र मिठो हुन्छ। अनि त्यहाँदेखि लसुनहरू मसला लाउनुपर्छ है त। तपाईँहरू कसरी पकाउनुहुन्छ मेरो स्टाइल यहाँ हेर्नु, मेरो युट्युबमा हेरेर तपाईँहरू पनि यसरी पकाएर खानुहोस्। चना यस्तो मजाले हेर्नु सक्नुहुन्छ है, चुरुम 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 भइरहेको छ।
यो चना चाहिँ मजाले पाकेको छ। अब यसमा चाहिँ मैले आलु लाउनु पर्ने हुन्छ। अस्ति चाहिँ मैले आलुको तरिका नजानेर ठुल्ठुलो लगाएको थिएँ। आज चाहिँ मसिनो बनाएर यस्तो, अस्ति त मैले जानिनँ नि त, फर्स्टचोटि बनाएको नि त, अनि त्यही भएर जानिनँ। आज चाहिँ मैले मसिनो बनाएको छु। यसलाई चाहिँ एकदम धेरै सुक्खा सुक्खा बनाउनु पर्छ सब्जी चाहिँ। मजाले मजाले भुटिसकेर म पकाइसकेर देखाउने छु ल। धनियाँ लाउनुपर्छ कि माथिबाट, यस्तो दामी टेस्टी आउँछ धनियाँ लगाएपछि, कुरै छोडिदिउँ।
फ्रेस हो, अहिले टिपेको।
अहिले बारीबाट टिपेर ल्याएको धनियाँ है यो चाहिँ। मेरो घरको बारीबाट चाहिँ होइन है, तर मिनाको घरको बारीबाट ल्याएको। आज चाहिँ मेरो बारीमा सानो सानो मात्रै छ। कस्तो दामी भएछ हौ धनियाँ। यसरी लाउनुपर्छ क्या, धनियाँको टेस्टै बाक्लै आउँछ, बेग्लै आउँछ है। मेरो सब्जी यत्तिको भयो। आगो सानो बनाएर पाक्दै गएपछि आगो सानो बनाएर नि मजाले पकाउनुपर्छ, नभए त डढ्छ। डढ्यो भने त मिठो हुँदैन। हामीले चाहिँ 1 घन्टा राखेर चाहिँ प्लास्टिकमा पोको पारेर राखेर यी यत्तिको नरम हुँदैछ।
सफ्ट भएको छ अहिले।
होइन, दामी हुन्छ अब।
छामा त।
अँ, देखेँ देखेँ।
म त सक्दिनँ यो आँखा पोलेर मऱ्यो।
यता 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 प्याज काट्दैछ।
आँखा पोलेर होसै नदिएको हेर।
यसरी रुन्छ, कसले धोका दियो?
प्याजले नि, प्याजले धोका दिएर छैन त्यो।
यो प्याजले धोका दियो अरे। यहाँ मिना मायाले प्याज काट्दैछ।
मिना भाइले भन्दैन, आँसु हेर त कति धेरै, कति गाह्रो हुन्छ प्याज काट्नु।
बिचरालाई।
मलाई चाहिँ साह्रो परेन, 4 किलो पिठो मुस्ता उसलाई मात्रै साह्रो परेछ।
अनि के अरे, अस्ति घरमा चाहिँ मिनाले सिङ्गडा बनाउनु जान्दैन अरे, यहाँ चाहिँ बनायो अरे।
अनि किन त्यहाँ त बनायो त भनेको त घरमा तिमीले बनाइहाल्छ अरे, अनि के भन्नु, घरमा बनाउँदैन थियो, बनाउँदै आएर खिलिखिली गर्दै गइहाल्थ्यो। अँ, त्यही त नि, यहाँ देखेर त भनेको त। अनि मैले होस् भनेको कि घरमा मैले बनाइहाल्छ अरे, अनि नबनाएको अरे।
घरमा ट्याप्पै मान्छे छ। पुरै नि यहाँ लगाएको थियो अस्ति मङ्गलीले यहाँनिर यो प्याज यहाँ।
नुन लाउनु बिर्सिरहेको
भन्ने भयो नि त।
अहिले पो सम्झ्यो दिमागमा नि।
यस्तो मिठो बास्ना आएको सब्जीमा।
यस्तो छ अनि अब एकैछिन बसौँ ल, फेरि नुन लगाएर एकै चाखो त लगायो कि भए
छैन होला।
कस्तो बिर्सेको छैन नि। मेरो त दिमागले कामै गर्दैन हौ आजभोलि त, के भएको भएको बिर्सिन्छ हौ, कुरा बिर्सिन्छ। लु है, यहाँ सिङ्गडा बनाउने कार्यक्रम धमाधम हुँदैछ है दुईजनाको।
आज मसल जिम जानु परेन, मसल
अँ
त्यसै जाने जिम।
बनिन्छ।
अँ
अब झन् आज त
अँ वा, दामी भयो।
तर इन्डियन म्याप भुटान म्याप हुन्छ है रोटी चाहिँ मेरो।
फर्स्ट सिङ्गडा हेर्नुहोस् यहाँ कति दामी बनाएको छ, मलाई त आउँदैन।
त्यस्तो राम्रो चाहिँ हुँदैन, खाने खालको लाइकको चाहिँ हुन्छ।
दामी छ यतिको। मेरो त मैले बनायो भने त झन् सुतिरहेको हुन्छ।
कुम्भकर्ण तिमीले बनाएको
अಯ್यो, सुतिगएको हुन्छ मैले बनाएको।
बाक्लो भएन रोटी। मलाई नि बाक्लो मन पर्दैन कि त्यही भएर।
त
बाक्लो बनाएन भने नि छिट्टो फुकिहाल्छ।
अस्ति नि अङ्कलले गिलो बनाउनु भएको थियो, आज तिम्रो अलिक बाक्लो बाक्लै भएछ।
सिङ्गडा मिठो हुनुको कारण त यो मिठो हुनु पर्यो नि त होइन मेन।
हो यो
त्यही पनि नुन भएको खाएको झन्डै।
बिर्सेछ हौ मैले नुन लाउनु।
आज कोक ल्याउनु बिर्सेनौ नि।
अँ, यहाँ घरमा कस्तो दामी बनाएको केटीहरूले त। के हो यो?
यो सिङ्गाडा, भेलेको सिङ्गाडा।
सिङ्गडै हो? हो रहेछ, हो रहेछ। तपाईँहरूलाई बनाउन आउँछ?
मेरो चाहिँ
यहाँ बनाउने मान्छे यहाँ यस्तो दामी बनाउनु कहिले सिकेको?
मिना दिदीले जस्तो भन्नु होला, नेपालदेखि नै। घरमा चाहिँ बनाउँदैन थियो।
नेपालदेखि नै सिकेको होइन?
नेपालमै सिकेको त अनि के?
होटल खोलेको अरे मिनाले पहिला नेपालमा, होइन?
अनि अङ्कल आउनुहुन्थ्यो खानु।
त्यही भएर जानेको अरे। मलाई चाहिँ आउँदैन। लु बनाउँदै गर्नु ल।
मुखमा मात्रै खोलेको नि के?
मलाई बनाउन आउँदैन, यहाँ बनाउँदै गर्नु कि म यो पकाउँदै गर्छु ल। अहिले आउँछु ल। म आउँदा यहाँ भोरि बनाइसकेको हुनु पर्यो है त गाइस।
रोटी पनि इन्डियन म्यापहरू हुन्छ है हाम्रो त। नेपालमा राम्रो हुँदैन रोटी बेलाइ।
ओके। सिङ्गडा आयो, सिङ्गडा आयो, सिङ्गडा खानु, सिङ्गडा।
को को खाने? खाउँ खाउँ अहिले पाकेपछि।
सिङ्गडा आयो, सिङ्गडा, सिङ्गडा पकाउनु गएको, बाई बाई।
तल सस्ताले दिन्थ्यो नि। अनि हाम्रो दुई घरको बोजूहरूको र हाम्रो ल्याउँथ्यौँ कि। मेरो माउली बोजूहरूको र हाम्रो, अनि अर्को बोजू हुन्छ नि त। अनि त्यहाँदेखिको बनाएर खाएको यस्तो हुँदैन थियो प्रेस, यस्तो बेल्नु पर्थ्यो नि हौ।
अँ, हो त अनि।
कम्ती गाह्रो हुँदैन थियो नि त्यो, 1 किलो पनि होइन, 2-3 किलोमा बेल्थ्यो त रात।
ल, हामी त झन् कोपी त नाङ्लोमा राखेर गिलासले ढुट्टाएर।
यत्रो यत्रो बनाएर लोपले यत्रो बनाउँदा नि हुन्थ्यो रहेछ नि त अहिले सम्झिँदा त। हो त, यत्रो यत्रो बनाउँथ्यो, यत्रो यत्रो बनाउँथ्यो। लोपले अलिक ठुलो बनाउँदा त हुन्थ्यो रहेछ नि त, अहिले बुद्धि छैन। साह्रो नि।
सानो सानोमा पनि साह्रो बनाएर खाइयो नि यस्तो।
यो सिङ्गडा चाहिँ अनि तेल, आलु, प्याज उठायो, अनि 5 रुपियाँ पैसा उठायो, साथीहरूसँग खायो, बस्यो गर्थ्यो। तिमीहरूले गर्यो सानोमा यसरी? मङ्गलले तिमीले गर्यौ?
गरेँ त मैले पनि त्यसरी।
ला, हेर। मास्क जस्तो छ त नानीको यहाँ रालुए गर्नु जस्तै छ त।
अनि डो नै कस्तो खालको छ हेर, राम्रो यस्तो हुन्छ। यतिको हो नि त बेल्नु पर्ने, देख्यो? बेल्नु पनि जान्दैन, नेपालमा चाहिँ जान्दा छ।
हामी त गरिहालिन्छ, जस्तै भए नि हुन्छ हौ बेल्नु त।
मेरो चाहिँ तेल तात्यो, अब सिङ्गडा लगाउँछु। तेल तात्यो भनेको, ए तात्तेछ है, मजाले मजाले तेल तात्तेछ। यसरी लाउनु पर्छ है सिङ्गडा। यस, अब हेर्दै हेर्नु न कस्तो मजाले तेल तातेको रहेछ। अनि सिङ्गडा चाहिँ पाकिरहेको छ, मेरो भन्दा पनि चना र आलुको सिङ्गडा पाकिरहेको छ गाइस। यति पाकिसके, यहाँ पाक्दै हुनुहुन्छ सिङ्गडाजी। यता पाकिसक्नुभयो, यता चाहिँ पाकेकै छैन है त गाइस, पाक्दैछ। गाइस, मेरो चाहिँ के भन्छ सिङ्गडा यतिको पाकिसक्यो, हेर्नुहोस्। पकाउने काम जारी नै छ, यहाँ अझै छ भित्र, साथीहरूले बनाउँदै हुनुहुन्छ। एक हर्केस, यति ठुलो हर्केसको एक हर्केस भइसक्यो। मेरो चाहिँ यो लास्ट हो, सिद्धो गाइस, सक्यो, पकाएर सक्यो। अघि यसलाई के भन्छ, हर्केस? एक हर्केस चाहिँ अघि लगिसकेको छ भित्र, यहाँनिर छ। अब मेरो पालो छ पुरीको, के भन्छ, सिङ्गडा पकाएर उब्रेको पिठोको पुरी बनाउन लागेको। तर यो तेल कालो देखेको होला, पिठोले त्यस्तो भएको हो, केही हुँदैन। क्या हो त्यो सिङ्गडा पकाउँदा पकाउँदा पिठो लागेर त्यस्तो भएको क्या। फुल्दैन त हो नि, बिस्तारै फुलिन्छ। पुरी पकाउने कार्यक्रम हुँदैछ गाइस। यस्तो मजाले पकाइरहनु भएको छ। म चाहिँ यहाँ साइडमा बसेर भिडियो खिच्ने हो। दामी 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 हुँदैछ, दामी हुँदैछ। ओ, यो चाहिँ मजाले फुल्यो क्या, वा, यो चाहिँ दामी भयो।
टप्प रस, मटर आलुको रससँग चोबेर खानुको मजा कस्तो होला? वा, दामी हुँदैछ। कस्तो फन्नी भएको, यहाँबाट लगेको थिएँ नि अहिले पुरी। हो, यो राखेर यो प्लेट चाहिँ लिएर जान्छु भनेको अरे कि, यो पुरी चाहिँ बोकेर पो आइरहेको। प्लेट लिएर आउनुपर्ने ठाउँमा पुरी पो बोकेर आइरहेको रहेछ है। हाँस्दा हाँस्दा अब चाहिँ हाम्रो सकिने बेला भयो। कतिवटा छ? चार पाँचवटा, पाँचवटा। लु बनाउँदै गर ल, उता पकाइरहेको छ, अब सकिन लाग्यो। कस्तो दामी देखेको क्या, यस्तो साह्रो फुलेको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यस्तो दामी छ मेरो भन्दा नि रोटीको पुरी। यहाँ हेर्नु न, यहाँ कस्तो मजाले फुलेको छ। वा, दामी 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 दामी। वा, यस्तो मजाले फुल्लिन्छ कि हेर्नुहोस्। आमामामामामा। यस्तो मजाले पाक्दै हुनुहुन्छ पुरी माया अरे। पुरी माया यस्तो मजाले पाक्दै हुनुहुन्छ। मेरो आजको ड्युटी चाहिँ यति नै हो। आयो पुरी, पुरी, मेरो पुरी भन्दा पनि रोटीको पुरी। पुरी त कसलाई मनपर्छ गाइस? पुरी पाकेर रेडी, सिङ्गडा रेडी, झोल रेडी। आमाम, तातो बाफले गर्दा देखेन केही पनि। I'm happy, दिल खुश है। के के भन्छ हिन्दीबाट आएन मलाई त, हिन्दी आउँदैन। मेरा दिल खुश है, खानेपछि दिलवाली आयो। नानीले नानी हराएर खोज्दा खोज्दा मुटु नि कहाँनिर
भयो हौ।
भन्दै नबोलेको हौ। आऊ बेबी, आऊ आऊ।
कपी रहेछ नि फेरि, पेट्टमै बोल्दैन त। कस्तो कपी, बोल्दैन रहेछ।
कस्तो डर लागेको हौ म त।
आऊ बस।
मुटु नि टुक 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 टुक। खाम न, खाम, बस्नु एकछिन।
अब अनुहार हप्प परेको आउँछ।
केही हुँदैन, रियालिटी यस्तै हो। अब हाँस्दै खानुपर्छ गरेर चाहिँ।
अगाएर चाहिँ पापा छोरा खाउँ भनेको होइन।
फुल भएको छ, तर पनि हामी कोसिस गर्नेवाला छौँ, छोड्नेवाला चाहिँ छैन, होइन?
तर सक्दिनँ होला।
आऊ आऊ मेरो छोरी आऊ।
चेस गरौँ न त अनि।
Chess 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 chess.
बियरको chess होइन, सिङ्गडाको चेस होइन।
बियर त चल्दै चल्दैन, क्या गर्नु?
चल्दैन अनि।
आऊ हो बह। त्यो आइप्याडको साउन्ड सानो बनाइदिनु ल, बन्दै नलाइदिनु नि साउन्ड। कस्तो दामी।
अचार कस्तो भएछ?
अस्तिको भन्दा मिठो भएछ।
अचार? हो? होइन होला, पिरो छ। ब्रियानालाई खोज्दा खोज्दा सुपै सेल्दैछ नि?
अघि भिडियो खिच्नुपर्ने रहेछ, आमामामा, सबै सानो सानो फ्याफा भइरहेको। नानी लुकेको हौ, खोज्दा खोज्दा झन्डै म त। साउन्ड नलगाइदिनु ल। खाऊ आमा, यो खानु, बेबी, सिङ्गडा खानु। ल।
यत्रो खान्छ ब्रियानाले, दुसरो लगाउँछ नि।
ल। के भयो, के भयो?
अचारसँग मिठो भयो? अचारसँग मिठो हुन्छ। सुप अचार पातला मिठो छ नि।
कति हो पासपोर्ट?
पासपोर्ट कति अरे मोबाइलको? ए, ABCD अरे, अम्मै जान्दछ।
भन्छ त ABCD सबै।
होइन, उहाँ पासपोर्ट पनि जान्दछ मोबाइलको। यस्तो बाठी रहेछ, अहिले चाहिँ किन नबोलेको? है बेबी?
अहिले त
त्यो हराएर क्या कस्तो भइरहेको छ मलाई पो।
दुईचोटि भयो पो त यसरी खोजाएको त।
अरू बेला पनि बोल्दैन।
बोल्दैन बोल्नु म त।
गुरुङ हो नि त।
हामी ऊ पर पर रोडसम्म पुगेर आएको दुईजना।
मन पुग्यो त अनि।
ऊ है त, म उता गएर परसम्म पुगेर आएको।
मन पुग्यो अरे आएको, रोडमा पुग्यो कि। मैला उठाउनु थियो, सोधौँ कि भने क्या, नानी कतिले देख्यो भने त। फेरि होइन होला, आमाहरूले लगेर ढाँटेको जस्तो लाग्यो फेरि क्या। अनि होइन, यता गएर आयो नि अनि सागबारीतिर।
नानी हराएर भित्रै नि लुकेर नानी हो बि। झन् त सातो गएन, मेरो त मुटु ब्ल्याक ब्ल्याक भएर।
पिरो पिरो पो भएछ त हौ, खोर्सानी धेरै भएछ।
यो मान्छे चाहिँ घरभित्र कोठाबाट कोठामा लुक्यो कि कहाँ लुक्यो लुक्यो फेरि देखिनँ, सरेर आयो त।
डरेको हेरेको म त फेरि उयो के अरे उयोभित्र वासिङ मेसिनभित्र नि हेरेको त मैले त, बा लुकेको त कसैले त लाग्छ।
सबै हेरेको फेरि कहाँबाट निस्क्यो नि, अचम्मै लाग्यो मलाई त। पेट्टै नबोल्ने केटी चाहिँ यहाँनिर हो है, यहाँ पेट्टै नबोल्ने।
त्यही खोजायो।
आमामामा मेरो त मुटु कहाँ मेरो सत्तै गयो नि हौ।
गुरुङ हो कि होइन, हो जस्तो भएछ, कप्ती नबोल्ने।
अँ कस्तो नबोलेको नि, फेरि बोलाउँदा पनि पेट्टै पो नबोलेको त।
आइसक्रिम भन्दा पनि नआएको।
अँ मिठाई दिन्छु आइज नानी भनेर बोलाउँदा पनि बन्दै नआएको, सुनेर चुप्पो लागेर बसेको।
म त खाँदिनँ, मन परेन हौ, खानै मन परेको छैन।
अँ त नि।
कस्तो मजाले खान्छौ यहाँ हेर न रोटी।
उसको गल्ती भएको छ, चुप्प लाएर बसिरहेछ, बोलेको
अँ बोल्दैन नि त फेरि कराउँछ भनेर नि। अर्को दाजु चाहिँ पनि त्यस्तै थियो हौ सानोमा।
हो।
अँ कति खोजाउँथ्यो जन्तुले त मलाई त। पुरी कस्तो भएछ गाइस, अब मन हल्का बनाएर लामो सास फेरेर खानु बसेको। खानै बेलामा चाहिँ नानीले कस्तो डर देखायो नि।
अब शान्ति भएर खाऊ भेटिहाल्यो। सुप मिठो छ नि, यस्तो सानो मिठो हुँदो रहेछ हौ भनेको नि मैले। पिरो सर्क्यो।
पिरोले सर्क्यो गाइस। हेर्नु न कति रातो भयो एकैतालमा।
अर्को पनि
यो कसलाई बस मलाई
तिमीलाई जुठो हुन्छ होला भनेर नि ल्याएँ।
त्यसले पनि सर्किन्छ होला नि त।
ल कतिको उयो झऱ्यो खै पानी, ए पानी त्यो हेर्दैछ कोक डुलाएको डुल्लुले।
नाकमै पुग्यो पिरो त। त्यो कुरा बुझ्छ पो त।
त्यही त चुप्प लाएर गल्ती भएछ कि खाँदैछ ननस्टप बिचराले।
अचार हेर्नु न यहाँ धनियाँ, डल्ले खुर्सानी, अजिना हालेको होइन।
अजिना डल्ले खुर्सानी त नि 15-20 वटा पो हालेको त, तिमीले धेरै बनाउनु भयो नि त।
खुर्सानी अँ
अनि मैले गनिनँ, भस्याइहाल्थेँ
ठिक पारेछ।
होइन, मामाले पनि खाने भन्नु।
पिरो दामी एक बोलेर खायो भने सर्किँदो रहेछ, अब नबोली खानु। अघि यहाँ नाकभित्र पस्यो क्या पिरो त।
सकिन्छ त अनि बोलेर खायो भने।
ए हो, म त
आमामामा यस्तो पोलिरहेछ हेर्नु, मेरो आँखा कस्तो भयो एकैतालमा।
खानै सकिनँ त हौ यो त सिँगडा त। सुप कति मिठो भएको हो नि, यसो सादा मिठो हुन्छ। अङ्कललाई चाहिँ नि उयो अजिना नलाएको छ होला बटुकोमा, सेतो बटुकोमा छ। नबोल्नु भनेको बोल्नु बोल्नु मनपर्छ अब।
ब्लग यो भिडियो एन्ड गरौँ ल।
ल।
टु मात्रै खाइयो कि गाइस, हामीले पस्केको चाहिँ खानु सकिनँ किनभने अघि पकाउँदै खाँदै पकाउँदै खाँदै गरेर। तर खानेकुरा चाहिँ आ छ, दामी छ, दामी।
मिठो होइन? मिठो मिठो मिठो। सबैभन्दा कुन मिठो लाग्यो?
मलाई आज त अचार पनि मिठो, अचार चाहिँ एकदम बेस्ट,
हो। सब्जी? सुप चाहिँ?
सब्जी पनि बेस्ट, पुरी पनि मन पर्यो मलाई त।
मलाई चाहिँ सुपै मन पर्यो। मलाई नि सुप मन पर्यो, सादा छ नि त, मिठो।
दामी थियो आजको खानेकुरा। अनि मेहनत कस्तो गएको छ त बनाउनु, मेहनत कति गयो?
11 साढेदेखिको 3 बजीसम्म बनाएको।
अनि मेहनत कति धेरै,
खुट्टा गलेको तीमाथि पुरी बेलेर हराएको त्यस्तै, खोजाइ त्यस्तै।
मान्छे हराएको त्यस्तै।
बेबी हराएर त्यस्तै होइन।
खोज्दा खोज्दा मेरो यो सातो झन्डै गएन गाई, झन्न बाँचेछु। अब आजलाई भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो मेरो आजको भिडियो? तपाईँहरूलाई राम्रो लाग्यो भने, मन पर्यो भने होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you so much. Full video हेरेर,
अर्को पालि के ल्याउँ भन न, कमेन्ट गर्नु होला भन।
फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला, कमेन्ट गर्नु होला। अर्को पालिको भिडियोमा कस्तो कस्तो खानेकुरा लिएर आउनु भनेर भन्नुहोस्, म त्यही अनुसार आउनेवाला छु, कोसिस गर्नेछु है त। मैले के खाएको मनपर्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला, म त्यही खानेकुरा लिएर आउनेछु। भेटेँ भने त आउने नै छु नि होइन, भेटिनँ भने चाहिँ खोजेर भए पनि, दौडेर भए पनि, कुदेर भए पनि, दोकान दोकान कुदेर भए पनि लिएर आउने छु होइन।
हो मम्मी। हो।
Thank you so much, bye bye, love you.
mummy अहिले हो Mummy भनेको सुनेको।